नाम मात्रै जेपिटी हो, सिर्जना र काम चाहिँ दर्शकलाई एकदमै मनपर्ने काम गर्ने टिम भएको कारणले।
ईर्ष्या लागेर गरेको, डाह लागेर गरेको भन्ने कुरा होइन, यो हाम्रो कर्म हो।
त्योदेखि उपरान्त पर्दा बोल्नुपर्छ, तपाईँहरूको क्रिएसन बोल्नुपर्छ। त्यसमा तपाईँहरू चुक्नुभयो भने धेरै कुराको फेरि हामीले नै चिरफार गर्नुपर्ने हुन्छ।
जेपिटी क्रिएसन भन्ने बित्तिकै मान्छेहरूले अब हुन्छ नि जे पाए त्यही भन्ने खालको पनि हुनसक्छ नि त जेपिटी, तर जिग्री पाडे टिम हो त्यो।
मा काम गर्ने मान्छेहरूको इज्जत अलिकति ठुलो हुने त्यस्तो चलन थियो।
यहाँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ र अब यही बिचबाट तपाईँ
जुन सिर्जना तपाईँहरूले गर्नुहोस् त्यो तत्त सिर्जनामा चाहिँ मिडिया हब र सोमदिताल हाम्रो सारा मिडिया हब टिम तपाईँहरूको साथमा हुन्छ।
ए टेलिफिल्म जस्तो बनाएछ फिल्म भन्छन् होइन। ए केदार सर पनि यहाँ हाँसोले चिने होइन। त्यो आरोपबाट मुक्त भएर आउनु, त्योभन्दा बाहेक त तपाईँहरूले बनाएको सिनेमा पक्कै नै अडियन्सको लागि मनोरञ्जनात्मक हुन्छै हुन्छ, ढुक्कै छ।
साथीभाइलाई समेत कुरा लुकाउन खब्बिस, उमेर धेरै भए पनि हेर्दा लाग्ने 26, सारा विश्वलाई सरप्राइज दिन असाध्यै माहिर, उनको बिहे भएको हामीलाई छ जाहिर। जोरदार तालीको साथ तपाईँ हाम्रै बले सागर लम्साल मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ठ्याक्क बिहेको कुरा भएपछि जुरुक्क उठ्नुभयो कि मै हो भनेर। हार्दिक बधाई र दाम्पत्य जीवनको पनि शुभकामना, अभिनयको क्षेत्रमा पनि शुभकामना। चलचित्रमा उहाँले लाज शरणबाट अगाडि बढ्नु भएको छ मुख्य अभिनेताको रूपमा सागर लम्साल। त्यसै गरी सखी गोनी।
गिफ्ट दिनला हो।
So first of all JPT टिमलाई धेरै धेरै बधाई छ, शुभकामना पनि छ होइन। र मलाई अगाडि नै सोध्न मन लागेको कुरा चाहिँ होइन, जसरी नाम जेपिटी छ होइन, हुन त आफ्नो नामसँग राख्नु भएको छ, फिल्म त त्यस्तै बन्दैन नि होइन, दर्शकहरू ढुक्क भएर भोलिको दिनमा कहिले शिवरात्रिको बेलामा फिल्म हेर्दा हुन्छ, ढुक्क भएर हेर्दा हुन्छ कि हुँदैन? पहिला टिमबाटै जाउँ न त।
एकदमै जेपिटी क्रिएसन नाम मात्रै जेपिटी हो, सिर्जना र काम चाहिँ दर्शकलाई एकदमै मनपर्ने काम गर्ने टिम भएको कारणले सिनेमा पनि जेपिटीले बनाएको सिनेमाले चाहिँ दर्शकलाई चित्त बुझाउँछ र हामीसँग चाहिँ एक्सपेक्टेसन गरेर आउनुहुन्छ, त्यो कुरालाई चाहिँ मिट गर्छ भन्न चाहन्छु। र हाम्रो मेहनत पनि हो, हामी अब मेहनत गर्दैछौँ, कोसिस हो होइन, राम्रो गरौँ भन्ने कुरा हो। किनभने कमी कमजोरीहरू डेफिनेटली हुन सक्छन् काम गर्ने क्रममा, तर हामी सजग छौँ कि हामीले दर्शकहरूलाई निराश बनाउनु हुँदैन भनेर हामी सजग छौँ।
जस्तै अघि नै पनि जसरी दिपाजीले पनि कुरा गर्नुभएको थियो फेसबुकको भित्र होइन, 4-5 वर्षै भइसकेको थियो यो फिल्म घोषणा गर्ने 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 भनेर होइन, यहाँ आजको दिन चाहिँ कसरी सम्भव भयो त पनि अलिकति बुझ्नु।
त्यो चाहिँ यस्तो 4-5 वर्ष अगाडिदेखि चाहिँ फिल्म बनाउनलाई विभिन्न चरणमा स्क्रिप्टको कुराहरू हुन्छ, कसरी गर्ने भन्ने कुराहरू हुन्छ। त्यो भइरहँदाखेरि अलि अगाडि चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ भनेर हाम्रो आफ्नो आइडीहरूबाट, सामाजिक सञ्जालबाट हामीले अनाउन्स गरेको थियौँ। अहिले चाहिँ अब आज 4 गते मेरो बर्थडे पनि होइन, यो ओकेजनमा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले हाम्रो टिममा छलफल भयो, सल्लाह भयो, त्यसपछि यही समयमा हामीले गरौँ भन्ने हिसाबले गरेर हो। होइन, त्यस्तो छैन। हामीसँग धेरै अपेक्षा गर्नका लागि चाहिँ कमेडी नै हामीलाई खोज्नुहुन्छ होइन, हामीसँग एकदमै इन्टरटेनमेन्ट नै खोज्नुहुन्छ। त्यो भएको कारणले चाहिँ धेरैभन्दा धेरै चाहिँ रमाइलो र रमाइलो सँगसँगै केही गहन कुरा र केही उठाउनु पर्ने कुराहरूलाई हामीले उठाउँछौँ। अब यो कुराहरू चाहिँ अब अहिलेलाई टिमबाट डिरेक्सनको र राइटिङमा जिम्मेवारी भएको कारणले बाँकी कतिपय कुराहरू सस्पेन्स पनि हुन सक्छन्, बाँकी कतिपय कुराहरू फिल्ममा पनि आउन सक्छन्, बिस्तारै आगामी दिनमा पनि आउँदै जान सक्छन्। अहिलेलाई आज अनाउन्स भएको भनेको चाहिँ निर्देशकको जिम्मेवारी भएकोले लाज शरणमा अहिले चाहिँ निर्देशकको हिसाबले मात्रै बुझौँ, बाँकी भोलि अन्य कुराहरू आउँछ।
ओके, त पाडे सरलाई पनि सोधिहाल्नु न त होइन। पाडे सर,
त्यति भने बहिनीले धन्यवाद,
पाडे सर।
त्यति भने बहिनीले धन्यवाद।
ओके, सो जसरी हुन्छ नि अब हामीले सकी गोनीको हुन्छ नि या फिर योभन्दा अगाडिको सिरियलहरू जुन पनि छ होइन, हेरि नै रहेको हो, टिभीमा पनि हेरिरहेको दर्शकहरू रुचाइ पनि रहनु भएको हो होइन। यदि सिरियल जस्तै हुन्छ भने त सायद ठुलो पर्दामा गएर हेर्न जरुरी छैन पनि होला होइन। के चाहिँ विशेष छ त यसमा त, यदि भन्न मिल्छ भने के चाहिँ विशेष भेट्न सकिन्छ त यहाँ?
अब यो फिल्मको विषय अहिले नै भन्ने हो भने फिल्म बनाउनुको अर्थै हुँदैन। आज घोषणा गरेको हो।
यसको विषय हेर्नलाई हलमा आउनुपर्छ। पक्कै पनि धेरै मिहिनेत गरेर धेरै वर्षको अनुभव बटुलेर हामी सबैजना साथीभाइले बनाउने हुटहुटीका बावजुद पनि धेरै समय ग्यापिङ भएर 4-5 वर्ष अगाडिदेखि सिनेमा बनाउने भन्दा भन्दै भन्दा भन्दै बल्ल साइज जुरेको छ। अब यो सिरियल जस्तो बनाउँछ कि फिल्म जस्तो बनाउँछ कि कस्तो बनाउँछ भन्ने कुराको लागि चाहिँ सिनेमाको रिलिज डेटसम्म कुर्नुपर्ने हुन्छ। र अब पक्कै पनि हामीले सिनेमा बनाउँदाखेरि हामी आफूले सिकेको ज्ञान, सिप, मेहनत, लगनशीलता सबै प्रयोग गर्छौँ, राम्रो बनाउने कोसिस गर्छौँ।
सो अब कुरा गरिरहेछौँ होइन लाज शरणम भनेर होइन, जसरी सिरियल भएको व्यक्तित्वहरू जसरी चलिरहनु भएको छ अहिलेको समयमा हेर्ने हो भने चाहिँ छक्का पन्जा टिमले नै एकदमै राम्रो व्यापार गरिरहनु भएको छ चलचित्रको हिसाबमा पनि होइन, दर्शकहरू एकदम रुचाइ पनि रहनु भएको छ होइन। सायद त्यो देखेर पनि काहीँ न काहीँ फिल्म बनाउने लोभ त लाग्यो होइन यो टिमलाई पनि।
लोभ भन्ने कुरा होइन, यसमा कस्तो भने छक्का पन्जा सिनेमा दीपक दाई, दिपा दिदीहरू सबैजनाले उहाँहरूको एउटा हाम्रो अग्रज दाईहरूको टिमले निर्माण गर्दै गर्दाखेरि हामीलाई त हौसला लाग्छ, लोभ लाग्दैन। झन् हामीलाई बाटो खोलेको, हामीलाई झन् अपर्च्युनिटीको ढोका झन् बढी फराकिलो भएको जस्तो लाग्छ। त्यस्तो लोभ लागेर गरेको, ईर्ष्या लागेर गरेको, डाह लागेर गरेको भन्ने कुरा होइन। यो हाम्रो कर्म हो। यही कर्म नै गरिन्छ भने यही कर्ममै काम गर्नु पर्यो। त्यही अनुसार हाम्रो दैनिक सेड्युल अनुसार अब हामी सिरियलमा 12-15 वर्ष काम गरिसकेपछि अब हामीले सिनेमा बनाउनुपर्छ, अब हामी सिनेमा बनाउने समय भयो भनेर नै हामीले बनाउन लागेको हो। लोभ, डाह, ईर्ष्याले हामीले बनाउन लागेको होइन।
वास्तवमै सरप्राइज भएँ। म त दर्शक दीर्घामा बस्ने गरी आएको थिएँ, मञ्चमा ल्याइदिनु भयो। गाह्रो हुन्छ अलिकति, किनकि हाम्रो स्लोगन एउटा छ, यस्ता कार्यक्रममा अतिथि बनेर आउँदा यसरी शुभकामना दिइरहँदाखेरि चाहिँ एउटै कुरा हो कि मिडियाले जसरी पब्लिसिटी गर्दाखेरि चाहिँ फिल्म चल्छ भन्ने एउटा भ्रम छ। भ्रम भने मैले नरिसाउनु होला मिडिया साथीहरू। मिडियाले गर्ने भनेको चाहिँ शुक्रबारको दिन फिल्म लाग्छ भने त्यो दिन हलमा ल्याइदिने हो। नाम यतिसम्म उच्चारण गरेको हुन्छ मिडियाले कि त्यो नामलाई इस्टाब्लिस गरेर त्यो दिन एक दिन या दुई दिन भनौँ हलसम्म त्यसले ल्याउने काम गर्छ। त्योदेखि उपरान्त पर्दा बोल्नुपर्छ, तपाईँहरूको क्रिएसन बोल्नुपर्छ। त्यसमा तपाईँहरू चुक्नुभयो भने धेरै कुराको फेरि हामीले नै चिरफार गर्नुपर्ने हुन्छ।
12 वर्षपछि खोलो फर्केको छ। मुकुन्द दाई, हजुरलाई पुनः स्वागत त म किन भन्दिनँ भने दाई जताततै छाइरहनु भएको छ, तर अब यो लास्ट शरणममा चाहिँ दाईको एकदमै राम्रो भूमिका हुन्छ भन्ने म विश्वस्त छु, किनभने दाई एकदमै भेटरान कलाकार हो, मेरो गुरु हो। र आदरणीय सोम धिताल दाईलाई सम्मान गरिराख्दाखेरि मलाई एक किसिमको आँखा पनि रसायो, दाईले भनिरहेका शब्दहरूले मन पनि छोयो। र जिग्री पाँडेलाई एकदमै धेरै धेरै धन्यवाद। सोम दाईलाई वास्तवमा हामीले पनि गर्न सकेका थिएनौँ होला, त्यो सम्मान आज सोम दाईले पाउनु भएको छ, हामीले नै गरेको जस्तो लाग्छ। सोम दाई एकदमै धेरै धेरै बधाई, एकदमै धेरै धेरै बधाई। र आज विशेषतः यो लाज शरणम नाम नै युनिक छ। जेपिटी क्रिएसन भन्ने बित्तिकै मान्छेहरूले अब हुन्छ नि जे पाए त्यही भन्ने खालको पनि हुनसक्छ नि त जेपिटी, तर जिग्री पाडे टिम हो त्यो।
हास्य व्यङ्ग्य श्रृङ्खला बनाउने सम्पूर्ण कलाकारहरूलाई आज यहाँ हलमा पहिलो स्थान दिएर यहाँ उपस्थित गराएको देख्दाखेरि असाध्यै ठुलो गर्व लागेको छ।
मलाई चाहिँ कस्तो भने दाइको फोन आयो एक दिन, अनि त्यसपछि सकस गर्नु पऱ्यो भन्ने बित्तिकै सुरुमै मैले दिमागमा हुन्छ भन्ने त्यो सोच आइहाल्यो कि, किनभने सकसको अहिले अब राम्रो एउटा ब्रान्डिङै भनौँ न, दाइहरूको त अहिले एउटा ब्रान्डिङै त्यस्तो छ। अनि त्यो भएर उहाँहरूसँग जोडेर काम गर्न पाउँदा चाहिँ खुसी लाग्यो। दाइ मेरो सौभाग्य हो यो हजुरको भन्दा।
अनिताजी चाहिँ उहाँ आएपछि रिप्लेस हुनुभयो हो कि के हो?
होइन, अनिताजी पनि आउनुहुन्छ। अनिताको स्टोरी अहिले चाहिँ त्यो कथाले नै ठ्याक्कै अर्को तान्ने छ। अब ट्विस्ट आउनु बाँकी नै छ स्टोरीमा, ट्विस्ट आएपछि त क्यारेक्टर त आइ नै हाल्छ।
फेरि म आएपछि होइन है, म आउनुभन्दा अगाडि नै उहाँको चाहिँ क्यारेक्टर भइसक्यो।
स्टोरीले त्यस्तो भएको थियो, अब फेरि आउँदैछ ऊ।
झगडा परेर त त्यस्तो
ए होइन होइन, त्यस्तो झगडा परेर स्टोरीमा थाहा भइहाल्छ नि होइन।
जस्तो सालीसँग अब बिहे हुने जस्तो छ होइन, के होला त सम्भावना?
त्यो त हेर्नै पर्छ होला, अब त्यो त हेर्नै पर्छ होला होइन।
तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई के लाग्छ?
अब अहिले भनिदिइहाल्यो भने त फेरि नहेर्नु होला होइन दर्शकहरूले। एकदमै छोटो समयमा तपाईँहरूको साथ, मिडियाको साथ पनि हामीलाई एकदमै छ होइन। अब भगवान रूपी दर्शकहरूको माया छ, यो माया रहिरहोस्। सकसले छोटो समयमा धेरै पनि भएको छैन। मैले सुरु गरेको त जम्मा 6 महिना पनि पुग नपुग भएको छ होइन। 6 महिनामा एक प्रकारको एउटा दर्शकले चिन्न सक्ने बनाउँदैछौँ, ताते ताते गर्दैछौँ। हामी कहिल्यै पनि मात्तिँदैनौँ, आत्तिँदैनौँ र हजुरहरूको साथ, माया, सपोर्ट रहिरहनेछ। र म चाहिँ के भन्छु भने सकस हुन त यहाँ आज हामी फिल्मको कुरा गर्नुपर्ने थियो, अब आफ्नो पनि आएको बेलामा कुरा गरिहालौँ। जतिजनाले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा चाहिँ तपाईँहरूको प्रतिक्रिया दिनुभयो भने हामी त्यो प्रतिक्रियालाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ।
जस्तो एउटा लास्ट चलचित्रहरू के नेपाली चलचित्र प्रायः नेताहरूलाई सटाएर हानेर बनाइरहेको हुन्छ होइन, यदि तपाईँहरूले बनाउनु भयो भने कस्तो प्रकारको चलचित्र बनाउनु?
ओके, हजुर, होइन त्यो यस्तो हुन्छ, त्यो त कथामा चाहिँ कस्तो खालको कथा बन्छ भन्ने कुरामा हो होइन। सबैमा नेतालाई मात्रै गराउनुपर्छ भन्ने पनि लाग्दैन मलाई।